When you want the taste of a truly great beer.
And now from Budweiser.
Things go better with Coke.
पुरानो रेडियोमा यहाँलाई स्वागत छ। कविता सुन्ने च्यानल पुरानो रेडियोमा यहाँहरूलाई स्वागत छ। मैले आज कवि सञ्जीव पौडेलको कविता लिस्नो लिएर आएको छु। कवि सञ्जीव पौडेललाई यहाँहरू एसबिपी सञ्जीवमा फलो गर्न सक्नुहुन्छ। उहाँ पुच्छार सिटी अभियानका अभियन्ता हुनुहुन्छ। यो कविता मैले उहाँहरूको पुच्छार सिटी अभियानको फेसबुक पेज /पुच्छार सिटीबाट साभार गरेको। प्रस्तुत छ कवि सञ्जीव पौडेलको कविता लिस्नो। कौसीमा पुग्न कहाँ सजिलो छ र? कौसीमा पुग्न कहाँ सजिलो छ र? धरखराउँदै गरेका पैताला, छाती फुटाल्ने धड्कन, धान्दै धान्दै चढ्नुपर्छ चिप्लो लिस्नोका एक एक खुड्किला। धरखराउँदै गरेका पैताला, छाती फुटाल्ने धड्कन, धान्दै धान्दै चढ्नुपर्छ चिप्लो लिस्नोका एक एक खुड्किला। मुखिया लिस्नो चढ्न थालेपछि हरेक पटक सजिलो लिफ्ट पैँचो लिएर आउँछ छिमेकी। मुखिया लिस्नो चढ्न थालेपछि हरेक पटक पैँचो लिएर आउँछ छिमेकी। कौसीमा पुगेर तर मार्ने हतारमा हस्ताक्षर धच्काएपछि, कौसीमा पुगेर तर मार्ने हतारमा हस्ताक्षर धच्काएपछि सोमरसको प्यालासँगै देखिन्छ मुखिया नृत्य कौसीमा। कौसीमा पुगेर तर मार्ने हतारमा हस्ताक्षर धच्काएपछि सोमरसको प्यालासँगै देखिन्छ मुखिया नृत्य कौसीमा। कौसीको राहत सकिएपछि चिप्लो लिस्नोबाट डङरङ्ग भुइँमा पछारिन्छन् मुखिया। कौसीको राहत सकिएपछि चिप्लो लिस्नोबाट डङरङ्ग भुइँमा पछारिन्छन् मुखिया। मुखिया पछारिँदा फेरि एक टुक्रा जमिन, एक शिखर स्वाधीनता र एक छाक आत्मनिर्भरता उछिटिन्छ भूमिबाट। हामी चाहन्छौँ हाम्रो मुखिया आफ्नै लिस्नोबाट कौसीमा चढोस्। हामी चाहन्छौँ हाम्रो मुखिया आफ्नै लिस्नोबाट कौसीमा चढोस्, एक्लै मोजमानी नखाओस्, जनताका लागि पकाओस् 84 व्यञ्जन, जनताका लागि पकाओस् 84 व्यञ्जन र सकुशल ओर्लोस् भुइँतलामा अनि पहरा दिइरहोस् लिपुलेख, लिम्पियाधुरा, सुस्ता र महाकालीमा। सकुशल ओर्लोस् भुइँतलामा अनि पहरा दिइरहोस् लिपुलेख, लिम्पियाधुरा, सुस्ता र महाकालीमा। चन्द्र र सूर्य अङ्कित झण्डामुनि आमाका काखमा निर्धक्क निदाएका नेपालीहरूलाई बिउझाएर, चन्द्र र सूर्य अङ्कित झण्डामुनि आमाका काखमा निर्धक्क निदाएका नेपालीहरूलाई बिउझाएर, एक मुठी माटो लिएको हात छातीमा टाँसेर गाओस् स्वाभिमानको गीत। एक मुठी माटो लिएको हात छातीमा टाँसेर गाओस् स्वाभिमानको गीत। गाउँछ गीत नेपाली, गाउँछ गीत नेपाली। कवि सञ्जीव पौडेलको यो कविता यहाँहरूलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र यो च्यानल यस्तै कविताहरू सुन्नको लागि सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।